Subscribe and press the bell icon to never miss any update.
राष्ट्रको हितलाई जहिले पनि मदन भण्डारीले सर्वोपरि राख्नुभयो। उहाँसँग मैले जे जति सङ्गत गर्न पाएँ, उहाँले राष्ट्रिय हितलाई एकदमै माथि राख्नुहुन्थ्यो। किनभने पार्टीहरू देशको लागि हो नि, नत्र किन पार्टी निर्माण गर्नु पर्यो? विदेशीहरूको ठुल्ठुलो पुँजीको दलाली गरेर राष्ट्रको हितभन्दा आफ्ना निहित स्वार्थमा राष्ट्रको स्वार्थलाई बलिवेदीमा चढाउने त्यो परम्पराको अन्त्य गर्ने भनेको हो त्यो।
अहिले पार्टीले सरकार चलाइरहेछ कि पार्टी र सरकार दुवैलाई अरू कसैले चलाइरहेछ, के छ?
यो कुनै पनि एउटा निष्पक्ष व्यक्तिले देशप्रति माया गर्ने, कानुनी शासनको मर्यादालाई आत्मसात गर्ने कुनै पनि व्यक्तिले यस्तै भन्छ होला जस्तो लाग्छ मलाई। चाहे वाइट बडी होस्, चाहे कुनै पनि कुरा होस्, कहीँ पनि भ्रष्टाचार भएको छ भने सरकारले छानबिन गर्नु पर्यो। हिजो चप्पल लाउने मान्छेले आज उसले जुत्ता लाउनै पाउँदैन भन्ने त्यस्तो निष्कर्षतिर त्यो अलिकति सुन्नु न, अलिक फितलो तर्क भयो त्यो।
त्यो मैले
भएकालाई सबैलाई विदेश पठाउने, 45 डिग्रीको तापक्रममा त्यहाँ पसिना बगाउ भनेर पठाउने, विदेशीलाई नेपालमा हुल्ने, यो नीति नेपालीहरूको हितमा छैन।
सरलाई क्यानाडा नेपाल.कममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजको दिन अलिकति, आज त बिहानदेखि व्यस्त हुनुभयो होला, आजको दिनलाई कसरी सम्झिनुहुन्छ? मैले त्यो भन्न चाहिनँ, तपाईँकै मुखारबिन्दुबाट।
म सर्वप्रथम त आजको दिनमा नेपालको कम्युनिस्ट आन्दोलनका शीर्ष नेता मध्येका एक कमरेड मदन कुमार भण्डारी र हाम्रा त्यति बेला सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, उहाँलाई कुशल सङ्गठक भनेर हामी चिन्थ्यौँ। जीवराज आश्रितलाई कथित दुर्घटनामा पारिएर जसरी उहाँको जीवन गयो, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको स्मरण गरिरहँदा हामीले सङ्गठनको प्रणाली, परिपाटी, पद्धति र विधिलाई आत्मसात गर्ने, सामूहिक निर्णय प्रक्रियाबाट अगाडि बढ्ने, सामूहिक बल, बुद्धि, विवेकलाई आधार बनाएर सङ्गठनलाई विस्तार गर्ने र राष्ट्रको हितलाई जहिले पनि मदन भण्डारीले सर्वोपरि राख्नुभयो। उहाँसँग मैले जे जति सङ्गत गर्न पाएँ, उहाँले राष्ट्रिय हितलाई एकदमै माथि राख्नुहुन्थ्यो। उहाँहरूका त्यस्ता ती असल कुराहरूलाई आज हामीले स्मरण गर्नुपर्छ र त्यसलाई कार्यान्वयनमा लैजानुको लागि आफू पनि कटिबद्ध हुनुपर्छ। म यही रूपमा आजको दिनमा उहाँहरूलाई स्मरण गर्न चाहन्छु।
अब यो त यहाँले भन्नुभयो, स्मरण गर्ने कुरा एउटा वक्तव्यको रूपमा आयो, एउटा भनाइको रूपमा आयो, यसलाई प्र्याक्टिकली गरेर चाहिँ कतिको गाह्रो छ?
होइन, व्यवहारमा चाह्यो भने गर्न गाह्रो कुरा होइन। किनभने कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भए यताका 7 दशकमा हामीले धेरै सङ्घर्षहरू गरेका छौँ। आज नेपाली जनताले हामीमाथि धेरै ठुलो भरोसा गरेर, विश्वास गरेर हामीलाई झन्डै 2/3 मत दिएको छ। हामी केन्द्रमा बहुमतको सरकार बनाउन सक्षम छौँ र हामी 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार बनाएर अगाडि बढिरहेका छौँ। यस्तो स्थितिमा हामीले निर्वाचनमा जुन घोषणापत्र जारी गरेका छौँ, हामीले जनताको अगाडि जे प्रतिबद्धता गरेका छौँ त्यसलाई कार्यान्वयन गर्न सक्ने पर्याप्त आधार हामीसँग छ। तर यसको लागि हाम्रो समग्र सामूहिक बल, बुद्धि, विवेक र हाम्रो समग्र सङ्गठनात्मक क्षमता र जनताको समर्थनलाई हामीले परिचालन गर्नुपर्छ।
उसो भए अहिले त यहाँका अभिव्यक्तिहरू थुप्रै आइरहेका छन्। अब अहिले चट्ट हेर्दाखेरि राष्ट्रवादी नेता को भनेर प्रश्न सोध्यो भने तपाईँकै नाम आउँछ अहिलेको वर्तमान परिप्रेक्ष्यमा। तर यहाँले नेतृत्व गर्नुभएको एमाले पार्टी र तपाईँले नेता मान्ने गरेको सायद माधव नेपालजी लामो समय नेतृत्वमा रहनुभयो। मदन भण्डारीले बोलेका कुराहरू कतिको व्यवहारमा लागू भयो?
तपाईँले अब कुनै एकजना नेताको मात्रै नाम लिनुभयो। म यो पार्टीमा जुन बेलादेखि
नेतृत्वकर्ताको नाम लिएँ, त्यसमा अब हाँगा बिगाहरू जोडेर
म जुन बेलादेखि यो पार्टीमा संलग्न भएँ, यो पार्टीको नेतृत्व गर्ने सबैप्रति मेरो सम्मान छ, म सम्मान गर्छु हेर्नुहोस्। तर सँगसँगै म के भन्छु भने पार्टी भनेको सामूहिक बल, बुद्धि, विवेक र विधिबाट चल्ने कुरा हो र त्यसरी अगाडि बढ्दै जाँदाखेरि जसले राष्ट्रहितमा राम्रा काम गर्नुहुन्छ म सबैको मुक्त कण्ठले प्रशंसा गर्छु। किनभने पार्टीहरू देशको लागि हो नि, नत्र किन पार्टी निर्माण गर्नु पर्यो? आज तपाईँ भारत हेर्नुहोस्, चीन हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जापान हेर्नुहोस्, जुनसुकै देश पनि त्यहाँका प्रधानमन्त्री, त्यहाँका नेताहरूले आफ्नो राष्ट्रको हितलाई सर्वोपरि महत्त्व दिन्छन्। हामीले पनि आफ्नो राष्ट्रको हित, आफ्नो जनताको हितलाई सर्वोपरि महत्त्व दिँदा हामीले स्वाभाविक रूपमा आफ्नो कर्तव्य पालना गरिरहेका हुन्छौँ। त्यसकारणले यो दृष्टिकोणबाट तपाईँको प्रश्नमा आउँदा जुन मदन भण्डारीले जनताको बोधले जनवाद कार्यान्वयन गर्दै गर्दा र जसरी उहाँले पछि आफ्नो जीवन बलिदान दिनुपर्ने अवस्था उत्पन्न भयो, त्यति बेला हामीले जे जे कुरा भनेका थियौँ र त्यस यताका दिनहरूमा हामीले जे कुरा भनेका छौँ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि हामीले धेरै मेहनत गर्नुपर्नेछ। धेरै हामीले आफ्ना कुनै त्यस्ता स्वार्थ छन् भने त्यसलाई त्यागेर राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्ने र जनताको हितलाई सर्वोपरि महत्त्व दिएर अगाडि बढ्नुपर्छ र त्यसको लागि हामीले मेहनत गर्नुपर्छ।
मेहनत गर्ने कुरा त गर्नुभयो, मैले चाहिँ मेरो प्रश्नको आशय के थियो भने यहाँले काम गर्दै गर्दा त्यो कतिको व्यवहारता पालन भयो?
अनि व्यवहारमा हामीले कतिपय कुरा त कार्यान्वयन गरेका छौँ। हेर्नुहोस्, कतिपय राष्ट्रियताका विषयमा पनि हामीले केही पाइला चालेका छौँ। जनताको सुख सुविधाको लागि, समाज परिवर्तनको लागि, रूपान्तरणको लागि, जनताका अधिकारलाई सुदृढ बनाउनको लागि हामीले केही कामहरू अवश्य गरेका छौँ। तिनै कामहरूको आधारमा नै जनताले हामीलाई यत्रो ठुलो विश्वास गरेका हुन्। अब हाम्रा अगाडि हामीले विगतमा जे जति कुराहरू गरेका छौँ, घोषणापत्रमा जे भनेका छौँ, राष्ट्रका अगाडि जे बाचा प्रतिज्ञा हामीले गरेका छौँ, अब त्यसलाई दृढतापूर्वक यो बहुमत प्राप्त जुन हाम्रो राजनीतिक अवस्था छ त्यसको पूर्ण रूपमा सदुपयोग गरेर त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुपर्नेछ। र यो कार्यान्वयन गर्दा चुनौती अवश्य छन्, कठिनाइहरू छन्, समस्याहरू छन्। समस्या, कठिनता, चुनौतीहरूको सामना गरेर अगाडि बढ्नु सक्नुमा नै त क्षमता प्रकट हुन्छ नि। अब हामीले त्यो गर्नुपर्छ र जनताको आकाङ्क्षा र राष्ट्रको आवश्यकता अनुरूप कतिपय कामहरू गर्न बाँकी छ।
पछिल्लो दिनमा प्रतिपक्षको जुन आवाज उठ्नुपर्ने थियो सदनमा, हैन, त्यो ठाउँमा यहाँलाई देखियो। अनि तपाईँको बारेमा मैले व्यक्तिगत रूपमा मनन गर्न थालेँ, चिन्तन गर्न थालेँ। अनि मैले दुईवटा कुरा भेटेँ नेताजी। के भेटेँ भनेदेखि एउटा तपाईँकै आफ्नै पार्टीभित्र गुटुबुट छन् तर काङ्ग्रेस जतिको छैन नै, ठ्याक्कै देखिँदैन, त्यो हिडेन छन्। तपाईँले चाहिँ वर्तमान सरकारमा जो सक्रिय छन् उनीहरूलाई काउन्टर दिनको लागि बोलेको हुनसक्छ भन्ने निष्कर्ष निकाले मेरो दिमागले। एउटा राजनीतिक आँखाले चाहिँ मैले के देखेँ भने यति पनि बोलिएन भने चाहिँ अलिक गाह्रो पर्छ। कुन चाहिँ ठिक हो त?
होइन, तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि प्रतिपक्ष भनेको, म त्यसलाई अलि संशोधन गर्छु। मैले जे कुरा बोलेँ हाम्रो राष्ट्रको हितमा, चाहे त्यो नागरिकताको विषय भन्नुहोस्, चाहे हामीले कुनै पनि सैनिक गठबन्धनमा जान नहुने कुरा भन्नुहोस्, वा हाम्रो संस्कृति, हाम्रो आफ्नोपनलाई जोगाउनको लागि कुनै बाह्य विभिन्न सङ्घ संस्थाहरूले यहाँहरू खेल्ने जुन कुरा छ त्यो नगरौँ भन्ने विषय होस्, आदि इत्यादि जे जति विषयहरू मैले भन्ने गरेको छु, ती विषयहरू तपाईँले गहिरो गरी हेर्नुभयो भने हाम्रो पार्टीको विधान, हाम्रा राजनीतिक घोषित कार्यक्रमको रक्षा गरेको हो। मैले त्यो प्रतिपक्षभन्दा पनि पार्टीको रक्षा गरेको हो। त्यस्तै गरी नेपालको संविधान हेर्नुहोस्, नेपालको संविधानले स्वतन्त्र परराष्ट्र नीतिको कुरा गर्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि बढ्ने कुरा गर्छ।
नेपालको
मैले त्यो नेपालको संविधानको प्रतिरक्षा गरेको हुँ। अब मैले नेपालको संविधान जो जनताको यत्रो ठुलो आन्दोलनबाट हामीले बनाएका छौँ, नेपाल कम्युनिस्ट पार्टीका ती घोषित नीतिहरू, विधानका कुराहरूको मैले प्रतिरक्षा गर्दा अब कसैले त्यसलाई प्रतिपक्ष जस्तो लाग्यो, कसलाई के लाग्यो भने मेरो कुनै टिप्पणी छैन, किनभने जनतालाई र कुनै पनि पर्यवेक्षकलाई आफ्नो विश्लेषण राख्ने अधिकार छ। र जहाँसम्म तपाईँले गुटबन्दी र अरू कुराहरू ल्याउनु भयो, नेपालको राजनीतिमा राजनीतिक दलहरूभित्र त्यस्ता स्थिति भएको कुरा साँचो हो। त्यो मैले होइन भने पनि त्यो कुरा कसैले पनि पत्याउँदैन, त्यो हो। तर ती जुन प्रकारका अवस्थाहरू छन् ती अवस्थाहरूलाई विधि, पद्धति, प्रक्रिया र राजनीतिक आदर्श र सिद्धान्तबाट बन्धित गर्नुपर्छ। तिनीहरूलाई त्यसको अधीनमा राख्यो भने त्यसले कुनै त्यति ठुलो क्षति पुर्याउँदैन। र हाम्रो पार्टीभित्र हामीले जुन तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको एकता गऱ्यौँ, यो एकता गर्नुको उद्देश्य पनि हाम्रो राष्ट्रको बृहत्तर हित र नेपाली जनताको सुखी जीवन ल्याउनको लागि नै हामीले गरेको हुनाले त्यसको अधीनमा व्यक्तिगत कुराहरू र अरू कुनै स्वार्थ छन् भने त्यसलाई राखियो भने मलाई लाग्छ त्यो विभिन्न ठाउँमा उठ्ने कतिपय कुराहरू पनि समाधान भएर जान्छन्। र यो दुईवटा मध्ये कुन हो त मेरो धारणा भन्ने कुराको तपाईँले जुन सोध्नुभयो, मैले यति भनेपछि तपाईँलाई प्रश्न भएको हुनुपर्छ।
खैर अझै प्रश्न भएको भएन त कमेन्टमा थाहा हुन्छ इन्टरभ्यू हेरिसकेपछि। हाम्रो संविधानमा चाहिँ नौलो समाजवादको कुरा गरिएको छ, तर त्यसको आधारभूत व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ घाँस बाँस कपास लगायतका कुराहरू पर्छ। त्यहाँ त्यो मूलभूत कुराहरू परिपूर्ति गर्नको निम्ति यो सरकार कति चाहिँ सफल भयो जस्तो लाग्छ, अथवा तपाईँकै नेतृत्वको पार्टीको नेतृत्वको सरकार छ त्यो कति सफल भयो, अथवा त्यसलाई परिमार्जित गर्न सकिन्छ कि सकिँदैन, अथवा कस्तो खालको समाजवादतिर लाने हो, यो अलिक प्रश्न छैन संविधानमा, त्यसको बारेमा अलिकति भन्नुहोस्।
हामीले नेपालको संविधान निर्माण गर्दा अब नेपाल समाजवाद उन्मुख दिशातिर जानेछ भनेर हामीले घोषणा गऱ्यौँ र संविधानमा हामीले लेख्यौँ।
तर अलिक इन्कम्प्लिट जस्तो छ हामीलाई।
त्यसको सँगसँगै हामीले हाम्रा राष्ट्रिय हित, राज्यका निर्देशक सिद्धान्तहरू, नीतिहरू र आम जनताको जीवनलाई कसरी माथि उठाउने र जनताको अधिकारलाई कसरी सुदृढ गर्ने कुरा पनि हामीले संविधानमा लेख्यौँ। त्यो समाजवाद भनेको निस्सन्देह नै हाम्रा राष्ट्रिय साधन स्रोतहरू सम्पूर्ण रूपमा नेपाल र नेपाली जनताको हितमा लगाउने कुरातर्फ त्यो उन्मुख हुनुपर्छ।
विदेशीहरूको ठुल्ठुलो पुँजीको दलाली गरेर राष्ट्रको हितभन्दा आफ्ना निहित स्वार्थमा राष्ट्रको स्वार्थलाई बलिवेदीमा चढाउने त्यो परम्पराको अन्त्य गर्ने भनेको हो त्यो। र हामीले के भनेका हौँ भने हामी आजको खुला विश्वमा सबै देशसँग सहयोग अवश्य लिन्छौँ, हामी प्रविधि पनि भित्र्याउँछौँ, हामी अन्तर्राष्ट्रिय लगानी पनि ल्याउँछौँ, आजको विश्वमा ल्याउन सकिन्छ। तर ती सम्पूर्ण कुराहरू हाम्रो राष्ट्रको आफ्नो आवश्यकता अनुसार, आफ्नो स्वाधीनतामा असर नपर्ने गरी, आफ्ना जनताको स्वाभिमानमा आँच नआउने गरी र दीर्घकालीन रूपमा राष्ट्र पराधीन होइन, स्वतन्त्र रूपमा हिँड्न सक्ने गरी हामीले त्यसको प्रयोग गर्नुपर्छ हामीले भनेका हौँ। त्यसकारण तपाईँले जुन कस्तो समाजवाद हो भन्नुभयो, मैले त्यसलाई अब यो छोटो हाम्रो अन्तर्वार्तामा संक्षेपमा भन्नुपर्दाखेरि हामीले समाजवाद उन्मुख दिशा भनेको त्यही नै हो।
त्यसमा वर्तमान सरकार चुकेको देख्नुहुन्छ?
होइन, वर्तमान सरकारले अब 1.5 वर्षदेखि काम गरिराखेको छ। अब 1.5 वर्षमा सम्पूर्ण रूपमा मैले कहाँ चुक्यो, के चुक्यो, कहीँनिर भएका अलिकति कमजोरी कहीँ छन् भने मैले त्यो औँल्याएकै छु। त्यो औँल्याउनुको उद्देश्य के हो त भने सरकार कुनै त्रुटि गरेर अप्ठ्यारोमा नपरोस्, जसले गर्दा देशमा नकारात्मक स्थिति उत्पन्न नहोस् र दीर्घकालीन रूपमा राज्यलाई, जनतालाई र पार्टीलाई क्षति नहोस् भन्ने उद्देश्यबाट मैले त्यो कतिपय कुराहरू औँल्याएको छु र ती कुराहरू हाम्रो राष्ट्रको बृहत्तर हितसँग सम्बन्धित छन्। अब त्यसको साथसाथै विस्तृत रूपमा अर्थतन्त्रको दृष्टिकोणबाट, विकासको दृष्टिकोणबाट, पूर्वाधार निर्माणको दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट आदि इत्यादि राज्यले गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्। अब यो दृष्टिकोणबाट समग्र रूपमा सरकारको क्रियाकलाप र गतिविधिको जुन समीक्षाको तपाईँले अलिकति कोट्याउनु खोज्नुभयो, त्यो समीक्षा हामीले के भनेका छौँ थायी कमिटीबाट भने छिट्टै नै बैठक बोलाउनु पर्छ र त्यो बैठकमा हामीले विस्तृत रूपमा सरकारको समीक्षा गर्नुपर्छ र त्यो अवस्थामा जब सरकारको तर्फबाट हामीले यी कामहरू गऱ्यौँ, यी सकारात्मक परिणाम दियौँ, हाम्रा घोषणापत्र विगतमा यी थिए, जनतासँग गरेका प्रतिबद्धता यी थिए, आजको राष्ट्रिय परिवेश, हाम्रो स्वदेशको परिवेश यो हो, त्योभित्र हामीले यसरी गऱ्यौँ भनेर आएपछि म त्यति बेला कहाँ कहाँ चुकिएछ वा चुकिएन छ, कहाँ हाम्रा सबल पक्ष रहेछन्, कहाँ हाम्रा दुर्बल सच्याउनु पक्ष रहेछन्, त्यति बेला म तपाईँहरूलाई विस्तृत रूपमा अझ भनौँला।
सर, एउटा कुरा बुझ्न गाह्रो भयो, अहिले पार्टीले सरकार चलाइरहेछ कि पार्टी र सरकार दुवैलाई अरू कसैले चलाइरहेछ, के छ कुरा बुझ्नै गाह्रो भयो त हामीले।
सैद्धान्तिक रूपमा कुरा गर्नुहुन्छ भने यो बहुदलीय व्यवस्थामा पार्टीले सरकार चलाउनु पर्छ र सरकार संविधान र कानुनबाट निर्देशित हुन्छ। राज्य चलाउँदा संविधान र कानुनबाट निर्देशित हुन्छ, तर त्यसका कतिपय नीतिगत कुराहरू र त्यस कतातिर जाने भन्ने त्यसलाई दिशाबोध राजनीतिक दलले गर्छ। अब हाम्रो राजनीतिक दलको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। अब अध्यक्ष नै प्रधानमन्त्री भएपछि अरूले कसैले चलायो भन्न त मिलेन। उहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षले चलाएपछि पार्टी अध्यक्षले सरकार चलाउनु भयो भन्ने अर्थ लाग्छ, होइन? तर तपाईँले सङ्केत गर्नुभएको राज्य सञ्चालनका महत्त्वपूर्ण विषयमा पार्टीका बैठक गरेर त्यहाँ पर्याप्त छलफल भएर ती नीतिहरू तय हुन्छ कि हुँदैनन् भन्ने यदि तपाईँको आशय हो भने विगतका समयदेखि त्यसमा कमजोरी देखा परेका छन्। अब जो उदाहरणको लागि हाम्रो पुस महिनामा थायी कमिटीको बैठक भएको थियो, हाम्रो विधानकै कुरा गर्ने हो भने पनि 3 महिनामा थायी कमिटीको बैठक बस्ने कुरा छ, तर हामीले अहिलेसम्म बैठक बसेर त्यहाँ आफ्ना कुराहरू राख्ने अवसर प्राप्त गरेका छैनौँ। त त्यस्तो चाहिँ स्थिति छ। अब त्यो स्थिति हुनुका पनि कारणहरू होलान्। अब त्यो बैठक भएपछि सम्बन्धित नेताहरूले यी कारण पर्यो अब उहाँहरूले भन्नुहोला, भनेपछि हामी सुनौला। अब त्यो अर्थमा भने हामीले यो सामूहिक छलफलको विधि र प्रणालीलाई र सामूहिक बल बुद्धि विवेकको प्रणालीलाई अझ अलिक सुदृढ बनाउनु
त्यो मिटिङ नहुनुले नै पार्टीलाई नै अरूले चलाइरहेछ, सरकारलाई नै अरूले निर्देशित गरिरहेछ जस्तो देखिँदैन। तब त तपाईँलाई उकुस मुकुस हुँदो रहेछ अनि तपाईँ पटक पटक पड्किनु हुँदो रहेछ।
होइन, पड्केको पनि होइन, उकुस मुकुस पनि होइन। हेर्नुहोस्, यो त के हो भन्दाखेरि एउटा देशप्रति जनताप्रति कटिबद्ध व्यक्तिले पार्टीको हितमा, देशको हितमा, जनताको हितमा देखेका कुराहरू तथ्यको आधारमा भन्ने हो। यदि मान्नुहोस् हामी जस्तो व्यक्तिले देखेको कुरा राष्ट्रिय हितमा कुनै कुरा हामीले पार्टीलाई सुझाव दिनुको लागि, सरकारलाई सुझाव दिनुको लागि हामी जतिको व्यक्ति पनि बोल्न आँट गर्दैनौँ भने अनि कहीँनिर त्रुटि कमजोरी हुनु लाग्यो या त्यस्तो देखा पऱ्यो भने अनि त्यो कसले देखाउँछ त?
त्यो कुरा त हामी स्वीकार्छौँ।
त्यस कारण त्यसलाई पड्किएको या उकुसमुस भएको अर्थमा लिनुहुन्न। त्यसलाई कुन अर्थमा लिनुपर्छ भने यी तथ्य कुराहरूलाई सरकारको ध्यान आकर्षित गरायो या राष्ट्र र जनताको पक्षमा जनताको ध्यान आकर्षित गरायो भन्ने अर्थमा बुझ्नुपर्छ।
मेरो विचारमा अब समय आइसक्यो कि केपी ओलीजी हाम्रो सामान्य प्रधानमन्त्री हुनु अगावै जतिखेर शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो देशको, त्यतिखेर उहाँ उपचारको क्रममा थाइल्यान्ड जानुभयो। त्यसपछि उहाँको नेतृत्वमा 1.5 वर्ष बितिसक्यो भन्नुभयो यहाँले सरकार। त्यसपछिका परिणामहरू अब अहिले भियतनामको कुरा छ, अबका परिणामहरू के हुनेछ? मैले राजनीतिक सजिलो प्रश्न गरेको छुइनँ नेताजी, यसलाई अलिकति विश्लेषण गरिदिनु होला।
अबका परिणामहरूलाई त आगामी दिनहरूका कामले मात्र देखाउँछ हेर्नुहोस्, होइन?
विगतबाट
अब अहिलेसम्म मैले हेर्ने भनेको उहाँहरूका अहिलेसम्मका गतिविधिका परिणामलाई हेर्ने हो र कुनै पनि व्यक्तिप्रति पूर्वाग्रही भएर या पूर्वानुमान गरेर म कहिले पनि कुरा गर्दिनँ हेर्नुहोस्।
ल विगतकै कुरा गर्दाखेरि नागरिकताको कुरा हेर्नुहोस्, कुन तहसम्म गयो। यहाँले पनि कतिचोटि अभिव्यक्ति दिनु, रिपोर्टर्स क्लबमै आएर बोल्नुभयो, त्यो कार्यक्रम मैले एटेन्ड गरेको थिएँ, सेनाको कुरामा बोल्नुभयो होइन, त्यस्तो विभिन्न कुराहरू छ, भ्रष्टाचारको कुरामा बोल्नुभयो। त विगतले त त्यो देखायो नि त। अब भियतनाममा पनि त केही खिचडी त होला, त्यहाँ केही निर्देशनका होला पोकाहरू, त्यसले के गर्छ?
तपाईँले जुन विगतका कतिपय केही कुराहरू तपाईँले कोट्याउनु भयो, ती कुराहरू हाम्रो राष्ट्रको दीर्घकालीन हितसँग सम्बन्धित थिए र हाम्रो नेपालको संविधान, हाम्रो नेपाल कम्युनिस्ट पार्टीका घोषित नीतिहरू को दृष्टिकोणबाट तिनीहरूलाई हेर्दाखेरि कतिपय कुराहरू सच्याउनु पर्ने अवस्थाका थिए।
यस
त्यसकारण मैले त्यतातर्फ ध्यान आकर्षित गराएँ। र अरू पनि सरकारका गतिविधिहरू जनताले जुन हामीप्रति आकाङ्क्षा राखेका छन्, अपेक्षा गरेका छन्, तदनुकूल हाम्रो गतिविधि हुनुपर्छ। पार्टीको सामूहिक बल, बुद्धि, विवेक र निर्णय प्रणालीबाट जानुपर्छ भन्नेमा म अहिले पनि प्रष्ट छु। मैले यो कुरा गर्दाखेरि यो तपाईँले अघि भन्नुभएको जस्तो कसैलाई घोचपेच, कसैप्रति पूर्वाग्रह, कसै के पनि होइन। किनभने पार्टीको एउटा इमान्दार कार्यकर्ता र एउटा देशभक्त नागरिकको हैसियतले कुनै पनि व्यक्तिले यस्ता कुराहरू आएपछि बोल्नुपर्छ, भन्नुपर्छ। किनभने राष्ट्र त सबको साझा हो नि, हामी साझा कर्तव्य हो।
होइन, मेरो
त्यस कारणले गर्दा अब भियतनाम आदि इत्यादि कहाँ के भयो कसो भयो भन्ने जुन तपाईँले प्रसङ्ग ल्याउनु भयो, अब त्यो त प्रधानमन्त्री स्वयंबाट पार्टीमा हामी जस्तो व्यक्तिहरू या अरू नेताहरूलाई बोलाएर उहाँले जानकारी गराउनु भयो भने ए यस्तो यस्तो भएछ भनेर म तब भन्न सक्छु। अब यत्तिकै पूर्वानुमान गरेर भन्ने कुरा पनि भएन। जहाँसम्म एउटा सरकार प्रमुखले गर्ने विदेशमा गर्ने भ्रमणहरू छन् ती स्वाभाविक हुन् हेर्नुहोस्। किनभने सरकार प्रमुख भएपछि विभिन्न निम्तो आउँछ, आमन्त्रण हुन्छ राष्ट्रको हितमा र कतिपय कार्यसूचीहरू बनाएर त्यहाँ कुराकानी गर्ने, सम्बन्ध विस्तार गर्ने यी स्वाभाविक विषय हुन् र यी सरकारको कर्तव्यभित्रै पर्छन्। त्यसकारण यसमा यत्तिकै अनुमान गरेर त्यहाँ के खिचडी पाक्यो होला कि के होला कि भनेर त्यत्तिकै भन्ने कुरा त भएन हेर्नुहोस्।
होइन, हजुर जतिको मान्छेले त अनुमान गर्न सक्नुहुन्छ, त्यो भएरै यो प्रश्न हजुरलाई
होइन, म अनुमानको भरमा कहिले पनि काम गर्दिनँ, म तथ्यको आधारमा मात्रै गर्नुपर्छ भन्ने मान्यता राख्छु। यद्यपि ल मान्नुहोस् प्रधानमन्त्री या कुनै व्यक्तिले बाहिर भ्रमण गर्नुभयो भने त्यो भ्रमणबाट राजनीतिक दृष्टिकोणबाट, कूटनीतिक दृष्टिकोणबाट, अरू दृष्टिकोण, आर्थिक अन्य दृष्टिकोणबाट हामीले के प्राप्त गर्यौँ त्यसको कुनै सूक्ष्म विश्लेषण गर्नुपर्ने आवश्यकता पऱ्यो भने निसन्देह मेरो त विषय पनि हो, म गर्न सक्छु र गर्नुपर्ने आवश्यकता पऱ्यो भने गर्न पनि पर्छ। तर अहिले उहाँ जुन भर्खरै आउनु भएको छ, अब यस सम्बन्धी कतिपय कुराहरू सबै कुरा बाहिर आइ पनि सकेका छैनन्। अब यसै पूर्वानुमान गरेर त्यसमा कुनै पूर्वानुमान गरेर कुनै नकारात्मक टिप्पणी गरिहाल्नु त्यो त्यति उचित हुँदैन।
त्यो त एक्सन ओरिएन्टेसनले देखाउँछ। हामीले एक वर्ष डेढ वर्ष कार्यकालभरिको कुरातिर बढी लाग्यौँ। पछिल्लो जुन ताजा अपडेटहरू छ, ताजा कुराहरू, यो बालुवाटारको, टुडीखेलको, यो भ्रष्टाचारको, वाइट बडीको, यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ अलिकति?
होइन, यो त एकदमै स्पष्ट छ। हामीले सुरुदेखि, आजदेखि होइन, सुन न, म कुनै व्यक्तिले कहाँ के गर्यो भन्ने कुरा त त्यो त अनुसन्धान होला, तथ्य विवरण होला, तर नीतिगत रूपमा र कानुनी दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट समेत मैले बारम्बार भनेको पनि छु, तपाईँहरूका म त्यसलाई पुनः दोहोऱ्याउन चाहन्छु।
भनेपछि विष्णु पौडेलजीले भ्रष्टाचार गरेकै हो।
कानुन विपरीत, एउटा आफ्नो मर्यादा विपरीत गरिने कुनै पनि क्रियाकलापहरू, अन्त विशेष गरी कानुन विपरीत भनौँ, मर्यादालाई अर्थात् यो वस्तुनिष्ठ भएन भन्ला मान्छेले, होइन, त्यतातिर धेरै नभनौँ। कानुन विपरीत गर्ने यस्ता भ्रष्टाचारका गतिविधिहरू, सार्वजनिक सम्पत्ति कब्जा गर्ने, चाहे त्यो घर होस्, चाहे जग्गा होस्, चाहे जुनसुकै कुरा होस्, र भ्रष्टाचार गर्ने, राज्यको सम्पत्तिलाई दोहन गरेर हाम्रो जस्तो मुलुकले हाम्रो साधन स्रोत जनताको हितमा, राष्ट्रको हितमा अधिकतम परिचालन गर्नुपर्नेमा अनि जो व्यक्तिहरू महत्त्वपूर्ण पदमा पुग्छन्, जो व्यक्तिहरूको जिम्मेवारी छ, उहाँहरूबाट नै त्यसको दुरुपयोग हुने क्रियाकलाप हुनु अत्यन्त यो चिन्ताको विषय पनि हो, अनुचित कुरा हो र कानुन विपरीत भएका यस्ता गतिविधिमा सरकारले गर्छु पनि भनेको छ। हामी अध्ययन गरेर सबैतिर कहाँ कहाँ कब्जा छ त्यसबाट हामी कब्जा गर्नेहरूलाई हटाउँछौँ, कारवाही गर्छौँ पनि भनेको छ। म तपाईँहरूको यो सञ्चार माध्यमबाट म पुनः भन्न चाहन्छु, मैले विगतमा पनि भनेको छु, यस्ता गतिविधिमा जसले संलग्नता जनाएका छन्, कानुन विपरीत काम गरेका छन्, ती सबैलाई त्यो जोसुकै पदमा जहाँसुकै हुन् यस्तो कुरामा कानुनी कारवाही गर्नुपर्छ। सरकारी सम्पत्तिको राज्यको संरक्षण गर्नु त सरकारको पहिलो कर्तव्य हो। त्यो कर्तव्य राज्यले पुरा गर्नुपर्छ, सरकारले पुरा गर्नुपर्छ र त्यो सम्पत्ति अरूले त्यसरी जुन गैर कानुनी किसिमले कब्जामा लिएका छन् या आफ्नो बनाएका छन्, स्वामित्व ग्रहण गरेका छन्, त्यसलाई समाप्त गरेर जसले कानुन मिचेर त्यस्तो काम गरेका छन् त्यस्ता व्यक्तिहरूलाई कानुनी कारवाही पनि गर्नुपर्छ भन्ने म भन्दै आएको छु। र मलाई लाग्छ मैले मात्र होइन, यो कुनै पनि एउटा निष्पक्ष व्यक्तिले देशप्रति माया गर्ने, कानुनी शासनको मर्यादालाई आत्मसात गर्ने कुनै पनि व्यक्तिले यस्तै भन्छ होला जस्तो लाग्छ मलाई।
त्यसै गरी व्हाइट बडीको कुरामा छोटो भन्नुहोस्
होइन, व्हाइट बडीको पनि त्यही भित्र पऱ्यो नि। तपाईँले सोधेपछि मैले भने चाहे व्हाइट बडी होस् चाहे कुनै पनि कुरा होस्, कहीँ पनि भ्रष्टाचार भएको छ भने सरकारले छानबिन गर्नु पर्यो र हाम्रा भ्रष्टाचार निवारण सम्बन्धमा काम गर्ने, कारवाही गर्ने काममा काम गर्ने सबै निकायहरू, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अरू धेरै निकायहरू छन्, ती सम्पूर्ण निकायहरूले त्यसमा तथ्यको आधारमा उहाँहरूले प्रभावकारी रूपमा कारवाही गर्नुपर्छ र जनताले यो जुन व्यवस्था आए पनि भ्रष्टाचार उस्तै हो, जनताको दशा उस्तै हो, राष्ट्रको दशा उस्तै हो, न असमान सन्धि सम्झौताबारे केही हुन्छ, न भ्रष्टाचार नियन्त्रण हुन्छ, न राजनीतिक क्षेत्रबाट एउटा आचरण आदर्श प्रदर्शन काम हुन्छ भन्ने जनतामा जुन भन्दै आएको एउटा अवस्था छ, त्यो अवस्थालाई समाप्त गर्नको लागि पनि राज्यले एकदमै सक्रियतापूर्वक, यी सम्बन्धित निकायले सक्रियतापूर्वक एकदम आँट र साहसका साथ कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्नेमा मेरो स्पष्ट धारणा छ।
सरलाई। अब यो धारणा तपाईँको आयो, अब यो सबैको डोरी चाहिँ प्रधानमन्त्रीको हातमा छ, उहाँलाई नै फेरि व्हाइट बडीको आरोप लागिरहेछ होइन। पछि शेरबहादुरसँग पनि जोडियो, शेरबहादुरजीसँग, अनि यतापट्टिकाले लेख्न छोड्नुभयो, मिडियाले पनि सायद के गर्न छोड्यो, त्यस्तो अवस्था छ। कसरी सम्भव छ
अब हेर्नुहोस्, म त्यो डोरी सबै प्रधानमन्त्रीको हातमा छ भन्ने म ठान्दिनँ। किन भन्दाखेरि कानुनी शासनमा त कानुनबाट चल्नुपर्छ नि सबैले, कानुनभन्दा माथि कोही पनि हुँदैन नि, चाहे जुनसुकै पदको व्यक्ति होस्, कोही पनि हुँदैन। त्यसकारण कानुनमा जुन जुन संस्थालाई, जुन जुन व्यक्तिलाई जे अख्तियारी प्राप्त छ तदनुकूल अरूले काम गर्नु पर्यो नि। यदि त्यसरी कुरा गर्ने हो भने त मैले पनि भ्रष्टाचारलाई कारवाही गर्नु भएन, कारवाही गर्नु पर्यो भन्नु भएन नि। त्यसो भए त जसलाई जे अख्तियारी प्राप्त छ उसले त्यो गर्नु पर्यो होइन। र जोसुकै व्यक्ति त्यसमा संलग्न होस्, तथ्यले त्यसलाई प्रमाणित गर्नुपर्छ। यत्तिकै हेर्नुहोस्, मान्छेलाई आरोप लगाएर यत्तिकै कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेलाई बदनाम गरिदिने, मान्छेलाई जनताको दृष्टिबाट खसालिदिने, यस्ता पनि हुन्छन् कहिलेकाहीँ। त्यस्तो हामीले गर्नुहुन्न। त्यसो गऱ्यो भने के हुन्छ भने हामीले कारवाही जे गर्नु खोजेको छौँ त्यो नै ओझेल्न पर्छ। तथ्यको आधारमा जोसुकै व्यक्ति होस्, जतिसुकै पदमा पुगेको व्यक्ति होस्, यदि कुनै व्यक्तिको त्यसमा संलग्नता छ भने त्यसमा कारवाही गर्नुपर्छ। मलाई लाग्छ आम जनताको माग हो यो, कुनै मैले एक्लै तपाईँहरूसँग अन्तर्वार्ता दिँदा भनेको विषय मात्र होइन। अब हामीले त आवाज उठाउने हो नि, तर सम्बन्धित अख्तियार प्राप्त अधिकारी र संस्थाले कारवाही गर्नु पर्यो, व्यवहारमा जानु पर्यो।
सर? यहाँले भन्नुभयो प्रमाणको कुरा गर्नुभयो, यहाँले यहाँ विगतको दिनमा देशको गृहमन्त्री जस्तो पदमा आसीन भइसक्नु भएको छ। नेपालको कन्टेस्टमा मैले देखेको क्या एकाउन्टेबिलिटी जुन हुन्छ नि, हिजो यस्टरडे र टुडेमा गर्दाखेरि हिजो चप्पल लाउने मान्छेले आज अचानक चाहिँ ठुलो प्रगति गर्यो भने त्यो नै सबुत होइन।
होइन, यसलाई दुई किसिमले हेर्नुपर्छ। हेर्नुहोस्, अब मान्नुहोस् होइन, यो अलिकति तपाईँले जुन उदाहरण दिनुभयो नि, अब त्यसलाई तपाईँले साहित्यिक रूपमा भन्नुभयो भने मेरो त्यसमा टिप्पणी हुँदैन साहित्यिक रूपमा।
युरोपतिर त्यस्तो दृष्टान्त छ, चाइनामा छ। हजुर हजुर
नभए सामान्यतया ल मान्नुहोस् कुनै गाउँमा कुनै व्यक्तिले खेतीपाती लगाउनु हुँदो रहेछ, हलो जोत्नु हुँदो रहेछ, अनि उहाँले व्यवसाय गर्यो भनेर व्यवसाय गरेर भोलि आफ्नो स्थिति माथि उठाउनु भयो भने उहाँले चप्पल लाउनुहुन्थ्यो हिजो, आज जुत्ता किन लाइस भन्न मिल्दैन त्यो चाहिँ।
सर, म 40,000 रुपियाँ कमाउँछु फर इक्जाम्पल, म स्कुटरमा चढिरहेको छु, मैले कारै चढ्यो भने त
तर म एउटा अलिकति तपाईँलाई मैले बुझेँ तपाईँको कुरा। कुरो के हो भने यदि कुनै व्यक्तिले अनुचित रूपमा त्यसरी सम्पत्ति जम्मा गरेको छ, नभए मान्छेले उसले हिजो चप्पल लाउने मान्छेले आज उसले जुत्ता लाउनै पाउँदैन भन्ने त्यस्तो निष्कर्षतिर त्यो अलिकति सुन्नु न, अलिक फितलो तर्क भयो त्यो।
त्यो मैले पनि
हामीले भन्ने के हो भने हिजो कुनै व्यक्तिको आर्थिक हैसियत एउटा थियो भने कसैको पारिवारिक सम्पत्ति भन्नुहोस् या पुर्ख्यौली सम्पत्तिको अवस्था र त्यसपछि उसले उपभोग गर्दै आएको जुन अवस्था छ त्यसमा अस्वाभाविक स्थितिदेखि उसको आम्दानी उसले व्यावसायिक रूपमा भन्नुहोस् या अरू कुनै पारिश्रमिक प्राप्त गरेको आम्दानीको तुलनामा उसको अस्वाभाविक देखियो भने त्यो त सम्बन्धित निकायहरू छ नि, उनीहरूले हेर्न पर्यो नि। जस्तो म भन्नुहोस् उदाहरणको लागि म प्रतिनिधि सभाको सदस्य छु, मैले सम्पत्ति विवरण प्रत्येक वर्ष बुझाउँछु निरन्तर, म जति बेलादेखि प्रतिनिधि सभामा छु हामीले बुझाउँदै आएको छु। यदि त्यस्तो अस्वाभाविक लाग्यो भने त सम्बन्धित निकायले कारवाही गर्नु पर्यो नि। त्यहाँ अघि जुन तपाईँले भ्रष्टाचार निर्मूलन न्यून गर्ने कुरा गर्नुभयो, सम्बन्धित निकायले कारवाही गर्नु पर्यो। र भन्ने मान्छेले पनि के भन्नु पर्यो भने जस्तो उदाहरण क भन्ने व्यक्तिको हिजो एउटा आर्थिक हैसियत थियो, आज त्यो आर्थिक हैसियत अस्वाभाविक देखियो भने सम्बन्धित निकायले खालि यत्तिकै हल्ला गर्नुभन्दा यदि कसैलाई लागेको छ भने निजको विवरणसहित यस्तो यस्तो हिजो थियो, आज यति यति कुरा कहाँबाट आयो भनेर एउटा जिम्मेवार नागरिकको हिसाबले कुरा गर्नु पर्यो। र तपाईँले जुन एकाउन्टेबिलिटी भनेको जनताप्रतिको उत्तरदायित्वको कुरा गर्नुभयो, जनताप्रतिको उत्तरदायित्व भनेको सम्बन्धित व्यक्तिले जो पदमा जान्छन् उहाँहरूले पनि कानुन मर्यादा आफ्नो सिद्धान्त राष्ट्रिय हितलाई ध्यानमा राखेर काम गर्नु पर्यो। सचेत नागरिक समाजले पनि तथ्यको आधारमा औँल्याएर त्यो कुरालाई अगाडि ल्याइदिएपछि त्यो त अकाट्य हुन्छ नि, अनि कारवाही गर्न अगाडि सजिलो हुन्छ। र मैले कतिपय अलिकति स्थापित कानुनी शासन भएका र जनताप्रति उत्तरदायीको प्रणालीको लामो इतिहास भएका देशहरूमा त्यस्तै प्रणालीबाट सुशासन स्थापित हुँदै गएको मैले पाएको छु, देखेको छु।
हामी कार्यक्रमको तपाईँले दिएको समय सीमा अनुसार लगभग लगभग अन्ततिर छौँ। भर्खरै जुन यो अहिले एउटा टेलिभिजन सोमा पत्रकार र हाम्रो सामान्य उप प्रधानमन्त्री बिच भएको जुन घम्साघम्सी छ, त्यसमा यहाँको छोटो टिप्पणी चाहन्छु।
अनि म त्यसमा खासै मैले अहिले त्यति टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, किनभने म अब उहाँहरूको त्यो परिवेश कस्तो थियो, पृष्ठभूमिमा उहाँहरूले के कुरा गर्नुभएको थियो, कसो गर्नुभएको थियो, झट्ट हेर्दाखेरि त्यहाँ जे घटना घट्यो नि, म त्यो घटनालाई मैले राम्रो ठानिनँ। किनभने पत्रकारले पनि आफ्नो ठाउँबाट एउटा सीमाभित्रै बस्नुपर्छ र जवाब दिने व्यक्तिले पनि अन्तर्वार्ता दिन गइसकेपछि त्यहाँ कुनै रिसाउनु पर्ने, के गर्नुपर्ने कुनै आवश्यकता हुँदैन। किनभने त्यो तपाईँले जुन मलाई प्रश्न गर्नुहुन्छ, म कस्तो जवाब दिनुपर्छ भन्ने कुरामा त ममा अन्तर्निहित छ नि त। तपाईँले कुनै कुरा सोध्दैमा मैले त्यो अन्यथा लिनुपर्ने केही पनि छैन। तपाईँले सोद्धाखेरि निसन्देह तपाईँका शब्द, शब्दावली, मर्यादा ती कायम गर्नुपर्छ। त्यसकारण यो पत्रकार र राजनीतिकहरूको बिचको म नीतिगत कुरा मात्रै गर्छु, यो सबैले आफ्नो मर्यादामा बस्नुपर्छ। र जहाँसम्म अन्तर्वार्ता दिने पत्रकारसँग कुराकानी गर्ने कुरा छ, अब त्यो त अब पत्रकारले कहिलेकाहीँ कुरा बाहिर ल्याउनुको लागि अलिक कडा शब्द प्रयोग गर्ने, अलिक घोचे जस्तो गर्ने। म त हेर्नुहोस् यति धेरै अन्तर्वार्ता दिएको छु विद्यार्थीकालदेखि आजसम्म, त्यो हुन्छ। त्यस्तो कुराबाट धेरै आत्तिनु पर्ने म त केही देख्दिनँ, अब म आफू त्यो पनि देख्दिनँ। तर सँगसँगै पत्रकारहरूले पनि, हामी सँगसँगै नागरिक समाजका मान्छे पनि त हो नि। अहिले तपाईँ र म पत्रकार र एउटा राजनीतिक कर्मीको रूपमा यहाँ बसे पनि फेरि हामी यो व्यापकतम अर्थमा तपाईँ र म त यही समाजको नागरिक हौँ नि, त्यो दृष्टिकोणबाट पनि हामीले आफूलाई हेर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँले त्यो घटनाको कुरा गर्दाखेरि त्यस्तो नभएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर, हामी एकदम अन्ततिर छौँ। यहाँको जुन राष्ट्रवादी विचारहरू छन्, जुन शब्दहरू छन्, त्यसले चाहिँ नेपाली जनतामा उत्साह थपेको छ। एकदम धेरै युवाहरू उत्साहित छन् तपाईँका कुरा सुन्नको निम्ति, तपाईँले गरेका क्रियाकलापहरूको निम्ति तपाईँप्रति आभार छन्, उनीहरू प्रकट गर्छन्। अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको केही छ भने समग्रमा?
अब म एउटा कुरामा जोड दिन चाहन्छु। हाम्रो चाहे तराई मधेस होस्, हेर्नुहोस्, हाम्रो सिमाना अन्तर्राष्ट्रिय कानुन अनुसार नियमन भएको छैन। यसको सबभन्दा ठुलो मार हाम्रा तराईका दाजुभाइ दिदीबहिनीलाई छ, किनभने उहाँहरूको सुविधा, उहाँहरूको सामाजिक सुरक्षा, दैनिक जीवनको सुरक्षा अप्ठ्यारोमा त्यही कारणले परेको छ। र मलाई पुरा विश्वास छ त्यहाँका 99% जनता देशभक्त छन्। तर हाम्रो जस्तो देश, हाम्रो दक्षिणतिरको छिमेकी पनि धेरै ठुलो जनसङ्ख्या भएको देश छ, हाम्रो उत्तरतिरको छिमेकी पनि धेरै ठुलो जनसङ्ख्या भएको देश छ। यस्तो देशमा हामीले जसको लागि पनि नागरिकता खुला गर्न सक्दैनौँ। त्यसले हाम्रो देश जनसङ्ख्याको राजनीतिबाट पराधीन हुने खतरा हुन्छ र यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ। र के भ्रममा पर्नु हुँदैन भने देशभित्रका नागरिकहरू जो हुनुहुन्छ, यहाँका जन्म जस्तो तराईकै बढी कुरा गरौँ, किनभने त्यो सिमाना नियमन नभएको हुनाले त्यहाँ त कैयौँ वर्षदेखि पुस्तादेखि बसेका हाम्रा दाजुभाइ छन् नि त। र उहाँहरूमध्ये जो नागरिकता सहजै पाउनु भएको छैन, पाल्ने लिनु खोज्दाखेरि उहाँहरूले सहजै पाउनुपर्छ, त्यसमा मेरो पूर्ण समर्थन छ। तर विदेशीहरूलाई सब ढोका खोलेर अनि आफ्ना देशका नागरिकलाई अल्पमतमा पार्ने, भएकालाई सबैलाई विदेश पठाउने, 45 डिग्रीको तापक्रममा त्यहाँ पसिना बगाउ भनेर पठाउने, विदेशीलाई नेपालमा हुल्ने, यो नीति नेपालीहरूको हितमा छैन। यसप्रति हामी एकदमै सजग भएनौँ भने दीर्घकालमा देश एकदम अप्ठ्यारोमा पर्न सक्छ। त्यसकारण चाहे हामी तराई मधेसमा बसौँ, चाहे हिमालमा, हामी पूर्वमा बसौँ या पश्चिममा, जुनसुकै ठाउँमा हामी बसौँ, हामी नेपालीहरूले सर्वप्रथम हाम्रो बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक जुन हाम्रो समाज छ, हामी सबै एकजुट भएर नेपालको हितलाई सर्वोपरि राखेर अगाडि बढ्यौँ भने मात्रै सबै समुदाय, जाति, धर्म, भाषा, संस्कृतिको विकास हुने त्यहाँ वातावरण बन्छ। यो हाम्रो भूराजनीतिले पनि हामीलाई त्यही भन्छ भन्ने कुरामा सबै जनताले सोच्नु एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू जस्तो सञ्चारको क्षेत्रमा क्रियाशील साथीहरूले पनि त्यो दिशामा अलिकति आफ्ना कामहरूलाई तीव्रता दियो भने नेपालको जनमत त्यो अनुसार बनेर हाम्रो राष्ट्र बलियो होला भन्ने मलाई लाग्छ।
हस् त, समय र संवादका लागि यहाँलाई क्यानाडानेपाल.कमको तर्फबाट धेरै धेरै धन्यवाद।